हेलो नमस्कार, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी यहाँ आज माथि माउलोबाट हिजो भाइ पनि आएको छ, मामाको छोरा। अनि त्यसपछि आज काठमाडौँबाट फुपू आउनुभएको थियो अस्ति। फुपूलाई पनि आज सानो के भन्छ यहाँ आज भात खाने कार्यक्रम गरौँ भनेर यहाँ बिहानको खाना खानुको लागि फुपूलाई पनि बोलाएको छौँ। अनि यहाँ भाइ पनि छ, ठिक्क हिजो आएको। सो आज चाहिँ आज सानो भाले छ हाम्रो, सानो कुखुरा, ठिक्क चारजनालाई पुग्ने, मम्मी त खानुहुन्न। सो त्यो भाले काट्ने र खाने प्रोग्राम छ। अनि मम्मीको भ्लग पनि चाँडै नै मेरै च्यानलमा आइरहेको छ। यदि तपाईँहरूलाई मम्मीको छुट्टै च्यानल हेर्नु मन छ भने चाहिँ भनिदिनु होला, मम्मीको छुट्टै च्यानल खोलेर अब चाहिँ मम्मीको मात्रै भ्लग हाल्ने कोसिस गर्ने छु। मम्मीले गोप्रोले आफैले खिचिहाल्नुहुन्छ, कटसट गरेर म हालिदिन्छु भन्दै अब चाहिँ हामी कुखुरा सुखुरा पकाउने काम हुन्छ।
मलाई त नदेखाउनु न हौ दाइ यार,
यो चाहिँ हाम्रो मामाको छोरो भाइ हो।
नदेखाउनु हौ मलाई लाग्छ।
यो भाले चाहिँ अब काट्न आँटेको हामीले, अब पापाले मार्नुहुन्छ अनि बनाउने पापाकै काम हो। अनि खिच्ने चाहिँ भाइले खिच्छ होला, म अरू काम गर्दै गर्छु। ल पापा फालिदिनु।
भालेलाई चिलिम चट हान्ने हो भन्नु, अलिक खतरा हुँदैन। यो भालेलाई आज चिलिम चट हान्ने हो, चम्किलो सुप हान्ने हो भन्नु।
मम्मीले खाना बसाउनु भएको
अँ, बसाइसक्यो।
त्यो खानाको सटेक ल काम गर्दैछु म।
ए टमाटरको छ्यागैसँग जान्छु क्या हौ। छ्या कस्तो मसिनो हौ, ठुल्ठुलो भए पो मजा हुँदो रहेछ। मसिनो मिठाई उहिले यस्तो यो टमाटरको ए गोलभेडाको दाना जस्तो मिठाई खान्थ्यौँ बच्चामा, अहिले त गोलभेडा पो यस्तो भयो। उता पनि रहेछ। कस्तो हो। ए ए ए मुखभरि माटो लाइस। हँ ओइ बुझे बुझे यता आइज।
लाउने नलाउने जिम्मा मेरो भइहाल्यो। केटा सुलीले चाहिँ हो क्या यो कुखुराको पुरै खत्तम पार्ने, यो बगाएर पनि साध्यै नहुने यार। ए यहाँ रगत लाग्छ। ओइ ओइ केटा
ती।
राम्रो पनि थियो नि।
यो पनि फुटाउँछु फेरि। लु यो त भक्कै नि छु। मुटु कलेजो जस्तो।
प्याज कहाँ छ हौ? ठुलो प्याज
कोठाभित्र ल।
यो घरको प्याज चाहिँ कुहेर र पलाएरै सक्यो। कुहेर
पलाएर त मजा हुन्थ्यो नि बरु, सबै कुहेर पलाएर सुकेर।
पलाएर भए त केही फरक पर्दैन थियो। मम्मीले यो प्याज
म त यसपालि नरोप्नु भएको पापाले फेरि मागेको माथि दाजुकोमा, अनि ल्याएर प्याजको पैसा दिइपठाउनु भने पाप चाहिँ हतार गर्छ। झन् पापभन्दा दाजुको धा धा सिमले सोरसार गरेर पनि थुन्सीमा लाएर पनि बाबु पैसा।
कुखुरा लगो के ल्यायो? यो त पड्किन्छ होला नि।
सकिँदैन, छोडिदिनु। 4-5 वटा 4-5 वटा त ठिकै हो।
एउटाको 2000ले हिसाब गर्नु। कतिको कडा हुन्छ नुन?
लाग्ने गरी खानुपर्छ कि।
आज चाहिँ अघिदेखि भिडियो भाइले खिचिरह हो, सो आजको भिडियो दामी आउँछ भन्ने उमा छु आशामा। कस्तो खिचिरहेको छ भरे एडिट गरेपछि थाहा हुन्छ। सुँगुरको मासु चाहिँ सागसँग पकाएर मुकबाङ हान्नु मन थियो, सिङ्गल मुकबाङ हान्ने बेला भयो।
मैले बहिनीको मुखबाङ खिच्ने के हो खान्छु खतरा बनाएर कुखुरा क्वार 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 कुखुरा खेतेको माथि ड्रोन सट हानिदिने अनि च्याप
च्याप पकाएर अनि फेरि पकाउनु थालिहाल्यो।
च्याप पक्रियो। अनि काटेको चाहिँ अनि ठ्याक्कै फ्ल्याट त के पोलेर अलिकति फ्ल्याट त राखिदियो अचन्नमा होइन, अलिक पकाएर अलिक पर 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 भुटेको गरिदियो। अनि त्यहाँदेखि अलिअलि भुटेको मसला कुटेको ड्याङ ड्याङ गम गम खाने के। म त पछाडि बसेर अझ गिम्बलले हान्ने त्यो चाहिँ। ठिकै भयो, ठिकै भयो।
त्यो अमिलो हुन्छ।
भन न। हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। यता आउनुहुन्छ हाम्रो दाजु, दाजुले चाहिँ यता बनाउँदै हुनुहुन्छ मासु। म चाहिँ खानु न।
रेकर्डै गरेको छैन होला होइन? रेकर्ड गरेको छ? त्यसो भए त हालिदिइहाल्नु।
ए हाल्ने यो त्यस्तो हाल्ने। हेलो गाइस, आज म दाजुले मासु पकाएर खाने विचारमा छ।
निनी आउनु भएन? निनी आउनु भएको छैन?
म चाहिँ अब खतरा खाइदिने हो।
बाबा निनी आउनु भएको छैन? कहाँ जानुभएछ? कहाँ छ हौ? ए निनी त आउनै भएन त। ए हो, ल ल ल, के आइज। हामी यहाँ मासु अलिकति निकालेको थिएँ, मासु खान आँटेको। पापा, म र भाइ अनि फुपू चाहिँ आउनुभएको छैन। फुपूलाई चाहिँ बोलाएको छु मैले, यहाँ रस हालिसकेँ। फुपूलाई चाहिँ फेरि फोन गरेर ढिलो भयो त हौ भनेको, अब पठाइहाल्छु भन्दैछ दाइले। अब ल खाउँ,
भले
टिप्नु भाइ।
अब दाइको मासु खाँदैछु, दाइको घरमा आएर। ल छेच्छे गर्नु पर्दैन नि, खानु न।
मिठो छ? चल्यो क्या?
मिठो मिठो छ खै। अब यिनीहरूले पकाउनु भएको भए मिठो हुन्छ होला। दाजुले अलिक
ठिक छ। अब चाहिँ म नि खान्छु यहाँ।
अस्ति मेरो पनि प्रेसर अलिकति धेरै देखाएर आयो त। उता त कतिचोटि चेक गर्दा ठिकै थियो, अस्ति नेपालमा चाहिँ धेरै देखाएको थियो। ठिकै आएको छ ढिङ्ग भित्र।
उसलाई चाहिँ नुन कम भयो अरे, हामीलाई चाहिँ यो नै बढी हुन आँट्यो नि बाबा। हामीलाई नुन बढी भयो नि।
अनि यहाँबाट एक सर्ट तपाईँले खाएको खिचिदिनु पर्दैन।
पर्दैन।
आमा भाइ
फुपू नमस्ते फुपू।
ए हो, नमस्ते।
राम्रो ठिक नि
ल म आइपुगेँ।
फुपू आइपुग्नु भयो हाम्रो
मेरो सोल्टी भन्नु पर्यो।
होइन
है।
होइन
छोरा सोल्टीको चाहिँ
छोरा। छोरा
ए छोरा, ए सोल्टीको चाहिँ छोरा।
छोरा
यो त नखिच्नु न
साइनो पनि लु बाबु, नमस्कार, खुसी लाग्यो, भेटघाट भयो।
है अलग्गै गरेँ ल।
हवस्,
यी कान्छ
के ए
अदुवा
फेरि
काकीले उयो गरेको माटै माटो रहेछ।
यो भरे चलाउनु। यहाँ अदुवा ल्याउनु लाग्थ्यो, हाम्रो अदुवा सकियो।
भुला पिने ने मन्दिर लान्छ आनु त हो।
ल मेरो बडा बाउको छोरा, दाजुको घर, दाजु भाउजू।
रक्सी मिल्यो
कति म 2-3 वर्षमा आएको। अब यहाँको
दाजु बहिनी चाहिँ बराबर ऊ माथि, भाउजू चाहिँ तल भुइँमा।
अब सेवा सुविधा चाहिँ बडो राम्रो भएको छ। अब हाम्रो पालामा चाहिँ है पानी गाग्रीमा बोकेर रक्सी पारेर गरिन्थ्यो।
अब थुप्रो दुखाउने मामाहरूको पालोमा
अब अहिले चाहिँ दुई दुईवटा धारा
ओरामको कान्छे कति 28 दिन मर्मत नु 2000 पैसा नु।
है।
अनि सिँचाइ काम भयो, सिँचाइ काम
दुई दुईवटा धारा सबैमा।
ओराम सिँचाइ खानेपानी सिँचाइ काम
ए के
यो चाहिँ नखाने पानी
अघि ब्याङ्क भिडियो त सिँचाइ
ए यो चाहिँ ब्याङ्सीलाई खानु चाहिँ
आगोलाई आगोलाई
आज त लगाएको थिएँ
नमिल्ने?
मिल्छ नि,
गइसक्यो कि।
इनिमा
ए खानु पनि मिल्छ?
यताको
ओके।
तर इनिमा र ओराम मिजे
तोड्दा खाँदैछु।
ए कति
ओराम
मम्मीले चाहिँ यहाँ भात पस्काउँदै हुनुहुन्छ।
है भाउजू त्यसैमा बिहान अनि पाउरोटी नु ग्यास्ट्रिक छ कि, अनि पाउरोटी
कान्छी ख्याक्तरहरू जाम्ने लु
खै बजाइहाल्नु बिम्नी
नु तातो
ख्याक्ता छ नि त, ख्याक्ता। गोलभेडा टिप्नुले ख्याक्ता।
हेर्न नि प्रेडा लाउनु नि के हाक्तारे रहेछ।
जाम
जा
पनि धेर हुन्छ
होइन कान्छी
कान्छी
होइन। म ठिकै खाने बानी छ कि, अनि त्यो
लोकापि क्या
भूत भूते ल्याउने
धेर भयो भने अष्ट अष्ट हुन्छ क्या।
ल निनी थाल्नु न,
यहाँ त खाँदै पो छु।
अष्ट अष्ट दिन लो लु लु कान्छी के कान्छा काम
लु टिका त लु, धन्यवाद दाजु भाउजू।
म एकछिनमा खान्छु। खिच्छु।
के पो भन्नु चेम कि के पो भन्नुपर्ने मैले।
चेम चेम दाम दाजु
लु लु खाम बाबु, ल
म चाहिँ बस्नेमा राखेर खाएकै होचो भयो त्यो ठाउँ।
ल दाइ हो होइन ठिक छ।
बाबुलाई मिनी त्यो गन्सीपा वानो फिल्ममा फोड्थ्यो अर्को नि बा कान्छा
ए भिडियो बनाउनु नि एकछिन, म एकछिन उठाएर खाइदिन्छु म।
ल हजुर।
अर्को फिल्म फोड्थ्यो मैंने खोसौँ
कान्छी
लु दाजु, ल
ए हुन्छ,
होइन ठिकै छ यत्तिकै।
पर्दैन
मिर्चे खोर्सानी खानुहुन्न दाजुले?
सानो दिस्ता के
के
ए
एकै खालको परेछ।
खोर्सानी
ए दाजु भने खोर्सानी कोखाल काँचै चिर छ।
दाजुको मलाई यस्तो मिर्चे मनपर्छ क्या।
खानु पर्यो अब।
ल सुरु गऱ्यो अरुण, लु खाऊ तिमी पनि,
ल दाइ अनि नि नपुस है।
हुन्छ फुपू।
लु लु बाबु
लु खाम। चामल चाहिँ अटे हो,
कटका कान्छी कटका
अटे अटका।
कटका
कटका नै अटे नै पार त गरेको कुनै
ए पहिला हामी हुँदा अटे, त्यही त अलिक यो चाहिँ सानो छ है,
अटेको बाहिर
निनीहरूले त ऊ किनेर खानु हुँदैन होला बजारको त।
खान्छौँ नि,
बजारमा पोको नि बाबु ओराम थोक्ताम पछि चाहिँ फेरि अब गोमिमसम्म चाहिँ ओको होला धेरै नरम
यो चाहिँ अलिक नरम हो।
नरमवाला
नरम
बुढाबुढीका खाने।
नरम बासुनो पिरो सबै
अस्ति कसकोमा भात खाएको हामीले? कम खानै राम्रो क्या।
पिरो
गफ लाउँछ।
हो, खोर्सानी टोक्यो लास्टै पिरो छ।
ए टोकेपछि त पिरो भइहाल्छ नि।
खाऊ अरुण पनि सेलाउँछ नि।
हुन्छ फुपू।
अनि आमाको भाउजूको तरकारी त गए,
अघि नै कुखुराले दिया
अनि भोक लाग्दैन।
आमामामा नानी बाबु लुपिनी राख्दछ उमाङका खोले डोत्तो पेत्तो सिम्ची सिम्ची चाहिँ पेम ल्याम्ची साको अरे मे होइन पो
ढोका चाहिँ ढोका मारिराख्नु पर्दैन त।
चोक्तम कि धाने को बाहिरम थियो होस् तर छ
दाइ पनि खानु नि अनि।
ल
चल्ला सहित सबै खाएछ नि चल्लाले।
मे 8-9 वटा उच्चो नि कि खोल्ने लोरीमा के र चापेर
मुनि राख्नु भएको थियो। मलाई छिटो जानु नै नि भनौँ।
लु ढिल गर ल बेलुका लप्ता बाहिर
बाघमा घरि छिटो छिटो हिँड्छ, फेरि एकछिनमा आएर आउँछ।
निनी लिएर आइज है भनेको म त भ्याउँदिनँ राख्दो रहेछ काट्छ राख्दामा आमामा लु पोकारे म चाहिँ मेवा होला निम्बु वा सिन्दा चादिन मेलाका झ्याप्पै ल।
बत्ती चाहिँ गइरहँदो रहेछ है यहाँ पनि एकछिन एकछिन।
हजुर
बत्ती नि एउटै हो लाइन सबै।
हुँदैन
कोलिङ कान्छी
ए
ल ल झ्याप्पै लो गरम पस्दाखेरि
त्यति भए पनि आयो नि त, जे भए पनि। हाम्रो पालामा त कुपी बालेर पढिन्थ्यो, अहिले यस्तो बत्ती भए धेर पढिन्थ्यो होला अझ।
कति सहज हुन्थ्यो नि।
यसो अघि नानी अनि कुपी हुन्थ्यो, यसो गुन्जीमा पनि पढ्यो, त्यही मुकुपा गर्ने के। अनि
कति कलङ जुरोक तल झ्याप्पै सिप्ल्याप्प अनि होड्डा होड्डा हो कि।
हो त। अनि बाउले मट्टीतेल ल्याउनुहुन्थ्यो हप्तै पछि, अनि कुपीमा हाल्ने चाहिँ मैले गर्थेँ क्या। कुपी हाल्यो अनि सलेदो बनायो, मजा आउँथ्यो।
ए सालेको
त्यसरी पढियो।
मेरो चङ्ग्रा चङ्ग्रा खानु पहिला नै मेरो डुवा बनेको निकाल्ने थसाको दियालो
पहिला नै मेपा होला है।
हो त।
त्यसैका रातभरि साले तुत्पा
थसा ढोडो
कस्तो दुःख थियो
चर्का र मिहिनेत भरि
सजिलो भयो भने गरिँदैन नि त। अब जस्तै अहिलेको जेनेरेसन सबै इजी भयो नि त, सजिलो भयो।
पात्तिन्छ
उतिखेर चाहिँ आफैले गर्नुपर्ने, अब नयाँ नयाँ कुराको पनि मतलब आविष्कार क्रिएट हुने नि त। अब यसो गर्दा हुन्छ कि जस्तै अब सहरमा चाहिँ हर चिजको सुविधा हुन्छ, त्यो अनुसार सबै लापलाक लुपलुप गरेर जाने बानी भइसक्यो के। सहरमा जति सक्दो हुन्छ छिटो, तर त्यो छिटो काम चाहिँ ड्युरेबल हुँदैन नि त, लङ लास्टिङ हुँदैन।
भएको
अब यहाँ गाउँमा चाहिँ सबै कुरो होइन मेहनतले गर्छ, टाइम लिएर गर्छ, अनि मेहनती पनि हुन्छ गाउँको मान्छे। अब अहिलेको बच्चाहरू अनि अब पहिला हामी कुपीमा
बाबु के चाहिँ जाम्पे नि पैसा पनि दिए
दिएँ
कति दिएको?
5000।
ए खप्नु पऱ्यो नि त निन्द्रा हो के गर्नु।
अनि हो नि त। ए अझै छ है त्यो। पहिला बालन नाच्थे,
अब त कान्छी भालन चाम्सी बाउ नमी बुमी
छैन, तर पछि पनि म
मौले माङकर
अब चाहिँ मनी भात खानु लागेको।
जाने फेरि अर्को घर जाने होइन।
मौले माङकर तिन घर चाहिँ मे त
भात चाहिँ चिसो भइसक्यो क्या मेरो लागि। मम्मी
ए लुलु
ए
ए
आका आका। अब
पनि कुखुरालाई खायो होला त्यस्तो
म
के खाने भाउजू? साँच्ची तपाईँ भोक लागेन?
खोइ स्वाच कान्छी पासिया पोका पेम्डिनी होला।
खानु न के अब, दुध पनि छैन, दुध।
म दिदी मैका ग्रेट पालार कान्छी
तपाईँलाई त है मासु नहुने भनेर पनि नहुने।
कि बान लगा थान मुबिते लकङ बान्ते सिकु बान नब्रेनु आया
म त होइन पुगेको ठिक्क भयो, मिठो भयो। म त भिँडो भयो, अलिक धेर खान्छु बरु उता
सिम्ची
कान्छीलाई रक्सी दिनु ओखा।
काठमाडौँमा पनि। होइन पुग्छ, ठिक्क भयो। नेम यो चाहिँ सक्छु म, बरु खेरो फाल्दिनँ, एकदम पुग्यो। म दिउँसो खाँदिनँ कि बेलुका चाहिँ अलिअलि अस्ति खाएँ नि, अनि नत्र भात चाहिँ
माङको मज्जाको मिली ने पेम्नी अनि पुग सिम्ची सिम्ची चाहिँ देउ ने पेम्नी साग साग चाहिँ जेलमेरी छ के
साग चाहिँ बारीमै खाएको भनेर होला। साग बारीमै खाइहालिन्छ, यो सिम्ची चाहिँ खाऊ भयो।
मेङ्गरे आम हो त।
चम्ची लिनु गएको त्यतिखेर थियो सिम्ची,
ए
दाल जस्तो देखिरहेको थियो। ला सबै सुकेछ भने म चाहिँ झोल भयो। म नि अहिले जाँदा छैन त।
चल्लाहरू त उसको माउले झिकिदिएछ कि क्या हो, चल्लाहरू त भुइँमै थिए अनि माउले झिक्दै थोपा दिँदै गर्छ नि त, लु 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 नानी बाबु पेनी है ल है भन्दै।
खाऊ त्यो हँसाउनु।
भाइ खाना।
खाना खोइ दुई थाल बाहेक खानै रुच्दैन।
अब चाहिँ हामी खाना खाइसके गरी सबैजना बसिराख्नु, पर फुपूहरू पापाहरू गफ गर्दै बसिराख्नु भएको छ। म चाहिँ अब भिडियो एडिट गर्छु। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आज फेरि मलाई रुगा पनि लागिरहेछ, नाकभित्र बोलिरहेको छु होला। अनि आजको भ्लग छोटो भयो होला, छोटो भए पनि माइन्ड नगरिदिनु होला भन्दै भोलि फेरि नयाँ भिडियो लिएर उपस्थित हुने बाचा चाहिँ आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.